पैसा नचाहिने को होला? संसारमा सबैजनाले धेरै पैसा कमाउन चाहन्छन् अनि पैसा कमाउन अति आवश्यक पनि छ, किनकि पैसाले हाम्रो जीवनको 90% आवश्यकताहरू पूरा गर्दछ। पैसा पाएपछि खुसी नहुने सायदै कोही भेटिँदैन। पैसा हाम्रो जीवनको धेरै महत्त्वपूर्ण भाग हो। मानिसका असीमित इच्छाहरू छन्, जसमध्ये धेरै यस्ता इच्छाहरू छन् जसलाई पूरा गरेर मात्र हामी खुसी र सकारात्मक जीवन बिताउन सक्छौँ। महत्त्वपूर्ण कुरा यो हो कि यी सबै इच्छाहरू पूरा गर्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पैसा नै चाहिन्छ। साथीहरू, के तपाईँले कहिले धनी मानिसहरूको दैनिक दिनचर्यामा ध्यान दिनुभएको छ? पक्कै दिनुभएको छ होला। धनी मानिससँग धेरै सम्पत्ति हुन्छ अनि तपाईँलाई लाग्न सक्छ उनीहरू जहिल्यै छुट्टी मनाउन आफ्नो परिवारसँग घुम्न जान्छन्, कारमा यात्रा गर्छन्, विलासिताका वस्तुहरू प्रयोग गर्छन्। तपाईँले यो पनि याद गर्नुभएको छ कि उनीहरूले एक महिनामा कमाउने रकमको हिसाबले धेरै कम काम किन गर्छन्, जबकि गरिब व्यक्तिले बिहानदेखि बेलुकासम्म लगातार काम गर्छन्, तर उसले जति पैसा कमाए पनि जीवन जिउनको लागि मात्र हुन्छ या दुई छाक खान र लुगा लाउन मात्र पुग्छ। अब प्रश्न आउँछ कि धनीहरूले के गर्छन् कि कम काम गरे पनि एक महिनामा धेरै पैसा कमाउँछन् र गरिबहरूले के गर्दैनन् कि धेरै काम गरेर पनि थोरै कमाउँछन्? साथीहरू, यो प्रश्नको सरल जवाफ हो, धनीहरूले पैसाले आफ्नो दास बनाउँछन्, तर गरिबहरूले त्यसो गर्न सक्दैनन् र तिनीहरू आफै पैसाको दास बन्छन्। आज हामी तपाईहरूलाई यो कथाबाट यसै विषयमा ज्ञान दिने कोसिस गर्नेछौँ। आजको कथा एकदमै काम लाग्नेछ, त्यसैले अन्तिमसम्म सुनेर साथ दिनुहोला है त। धेरै पहिले गाउँमा श्यामु नामका किसान बस्थे। उनीसँग थोरै जमिन थियो। कहीँ न कहीँ मेहनत गरेर उसले आफ्नो जीवन चलाउँदै थिए। सानैदेखि श्यामुलाई धनी बन्ने सोच थियो, रहर थियो। उसको जीवनमा विभिन्न समस्या आइरहन्थ्यो, त्यसैले श्यामु दिक्क हुन्थे, तर पनि मनमा धनी बन्ने सोच बनाइसकेका थिए। उसले केही रकम बचत गरेर राखेको थियो। त्यो बचतले एक काम गर्ने युवकलाई राखे। उसले युवकलाई आफ्नो खेतमा काम गर्न लगाउँथे। श्यामु पनि आफै जङ्गलबाट सुकेको काठ काटेर सहरमा बेच्ने गर्थे। धेरै महिनासम्म काठ बेच्ने काम गरे अनि अलिकति रकम बचत गरेर अर्को काम गर्ने युवक पनि ल्याए अनि राखे। श्यामुले अब एक युवकलाई जङ्गलमा काठ काट्ने र सहरमा बेच्ने काममा लगायो। उनको गाउँमा कुनै पसल नभएका कारण उसले खेतीबाट कमाएको पैसाले एउटा सानो पसल खोले। त्यसैले गाउँका सबै मानिस किनमेल गर्नको लागि उसको पसलमा आउने गर्थे। पसलले राम्रो आम्दानी दिन थाल्यो। अहिले तिनले खेतबाट काठ बेचेर र पसलबाट तीन ठाउँबाट पैसा कमाउँदै आएका छन्। छोटो समयमै उनले जमिन किन्ने पर्याप्त पैसा कमाए। उनले त्यसो गरे, आफूले बचत गरेको पैसा जग्गा किन्न प्रयोग गरे र नयाँ किनेको जग्गामा काम गर्नलाई फेरि अर्का युवालाई राखे। श्यामुले हरेक वर्ष जग्गा किन्ने र सँगै काम गर्ने कामदार किन्न थाले। अब उसको जमिन बढ्दै थियो, आम्दानी पनि बढ्दै थियो। उनले धेरै जग्गा किन्न थाले र त्यसमा काम गर्ने धेरै युवकहरू राख्न थाले। केही वर्षमै श्यामुले गाउँको जग्गा धनीभन्दा धेरै जमिन बनायो। अब ऊ गाउँकै जमिनदार बने र त्यहाँ सयौँ काम गर्ने मानिसहरू राख्न थाले। श्यामु अब धनी किसान भइसकेका थिए। श्यामुले पसलका लागि अर्को कामदार पनि राखे। अब ऊ स्वतन्त्र हुँदै थियो। उनले अब घरमै बसेर खाँचोमा परेकाहरूलाई ब्याजमा ऋण दिने काम गर्ने र दिनमा एकपटक आफ्नो खेतबारीमा गएर कामदारहरूको हालत हेर्ने निर्णय गरे। अहिले श्यामु आफै कम काम गर्थे, तर कमाइ धेरै थियो। अब उसले चाहेको खण्डमा कतै जान वा घरमै आराम गर्न सक्थे। अब उनीसँग जीवनलाई सकारात्मक र खुसीका साथ बाँच्न आवश्यक पर्ने सबै चिजहरू थिए। अहिले श्यामु थोरै काम गर्ने धनी किसान थिए। साथीहरू, यो कथा माथि सोधेको प्रश्नको सही जवाफ र उदाहरण हो। कथामा श्यामुको ठाउँमा आफूलाई र कामदारको सट्टामा आफ्नो कमाइलाई राख्नुहोस्। यो हिसाबले तपाईँले के गर्नुपर्छ भने तपाईले केही पैसा कमाउनु पर्छ वा हुन सक्छ तपाईले पहिले नै केही पैसा बचत गर्नुभएको छ। तपाई आफ्नो 1000 रुपैयाँ निकाल्न सक्नुहुन्छ अनि नोटलाई आफ्नो कामदारको रूपमा राख्नुहोस्। अब तपाईले आफ्नो बचत पैसा कुनै काममा लगानी गर्नुपर्छ जसबाट तपाईले केही पैसा फिर्ता पाउन सक्नुहुन्छ। ध्यान राख्नुहोस् कि तपाईले यो पैसा यस्तो ठाउँमा लगानी गर्नुहुनेछ जहाँ तपाईले कुनै काम गर्नु पर्दैन र तपाईले प्रतिफल पनि पाउनुहुनेछ। साथीहरू, अब तपाईको काम गर्ने कामदारले पनि प्राप्त रिटर्न दिनेछ। अब रिटर्न आएको 1000को प्रत्येक नोटलाई नयाँ कामदार सम्झेर काममा लगाउनुहोस्। यसको बदला तपाईले अर्को नयाँ कामदार पाउनुहुन्छ। उसले ढिलो नगरी तुरुन्तै काम गर्न थाल्छ। अब तपाईको यो नयाँ कामदारले पनि पैसा फिर्ता दिन थाल्नेछ। यसरी तपाईले प्रत्येक कामदारबाट प्रतिफल पाउनुहुनेछ र यसैबाट तपाईको नयाँ कामदारहरू बन्नेछ जसले अझै धेरै प्रतिफल दिनेछन्। प्रत्येक 1000को नोटले तपाईलाई धेरै खुसी दिनेछ, किनकि तपाईले प्राप्त गर्ने प्रत्येक नोट तपाईको नयाँ कामदार हुनेछ जसले तपाईको लागि नयाँ कामदारहरू सिर्जना गर्नेछ। अब कम काम गर्ने वा धेरै काम गर्ने तपाईको रोजाइ हो। तपाईले कम काम गर्नुपर्नेछ, किनभने पूर्ण रूपमा निष्क्रिय रहँदा कसैको जीवन नष्ट हुन सक्छ। विभिन्न ठाउँमा तैनाथ कामदारहरूलाई व्यवस्थापन गर्ने काम गर्नुपर्नेछ। तपाईले आफ्ना दासहरूसँग यसरी व्यवहार गर्नुपर्छ कि तिनीहरूले राम्रोसँग काम गर्न सकुन् र अधिकतम प्रतिफल दिन सकुन्। तपाईले यो कामलाई पैसा व्यवस्थापन वा दास व्यवस्थापन पनि भन्न सक्नुहुन्छ। यहाँ स्मरण रहोस् कि रु 1000को नोट तपाईको एउटा दास हुनेछ। तपाईले लाखौंलाई दास बनाउनुपर्छ जो सधैँ तपाईको दास रहनेछन्। साथीहरू, अब तपाईको मनमा एउटा प्रश्न उठिरहेको हुनुपर्छ कि हामीले हाम्रो पैसा लगानी गर्ने ठाउँहरू कुन कुन हुन् वा के कामहरू छन्, अर्थात् हामीले हाम्रा कामदारहरूलाई कहाँ काम गर्न लगाउने वा जहाँबाट उनीहरूले राम्रो प्रतिफल दिन सक्छन् ताकि हामी नयाँ कामदारहरू सिर्जना गर्न सक्छौँ। अब हामी तपाईहरूलाई केही यस्ता कामहरू बताउन चाहन्छौँ जसको सहयोगमा तपाईले आफ्नो पैसामा राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। यीमध्ये तपाईले आफ्नो बजेट अनुसार लगानी गर्नुहुनेछ। नम्बर 1 मा तपाईले बैंकमा खाता खोल्न सक्नुहुन्छ र प्रत्येक महिना आफ्नो पैसा जम्मा गर्न सक्नुहुन्छ। यो पैसा जम्मा गरेपछि बैंकबाट फिर्ताको रूपमा ब्याज प्राप्त हुनेछ। 2 मा तपाई बैंकमा फिक्स्ड डिपोजिट खाता खोल्न सक्नुहुन्छ र तपाईको पैसा एक निश्चित समय अवधिको लागि एक पटकमा जम्मा गर्न सक्नुहुन्छ। यहाँबाट पनि फिर्ताको रूपमा ब्याज प्राप्त हुनेछ। नम्बर 3 मा तपाईले आफ्नो पैसा घर बनाउन प्रयोग गर्नुहुन्छ, गर्न पनि सकिन्छ। घर बनाइसकेपछि तपाईले भाडावालाहरू राख्न सक्नुहुन्छ। तपाईले फारममा पैसा प्राप्त गर्न सुरु गर्नुहुनेछ र यो राम्रो हुनेछ। र नम्बर 4 मा तपाईले आफ्नो पैसा रियल इस्टेटमा पनि लगानी गर्न सक्नुहुन्छ। उदाहरणको लागि यदि तपाई एक जग्गा किन्नुभयो र केही समयको लागि छोड्नुभयो भने यसको मूल्य समयसँग बढ्दै जान्छ र तपाईले धेरै राम्रो प्रतिफल पाउनुहुनेछ। 5 मा तपाईले आफ्नो पैसा ब्याजमा पनि दिन सक्नुहुन्छ। यसो गर्दा तपाईले धेरै राम्रो प्रतिफल पाउनुहुनेछ र तपाईले मानिसहरूलाई आवश्यक परेको बेला मद्दत गर्न पनि सक्षम बन्नुहुनेछ। र नम्बर 6 मा लगानी गर्ने पैसा कम भएमा बजारमा यस्ता धेरै वस्तु छन् जुन सस्तोमा पाइन्छ र केही समयपछि महँगो मूल्यमा पनि बिक्री गर्न सक्नुहुन्छ। यसबाट तपाईले कम पैसामा राम्रो प्रतिफल पाउनुहुनेछ। नम्बर 7 मा यदि तपाईसँग लगानी गर्न राम्रो पैसा छ भने तपाईले राम्रो रेस्टुरेन्ट खोल्न सक्नुहुन्छ। तपाईले चिनेको एक विश्वसनीय व्यक्तिलाई राख्नुहोस् जसले सम्पूर्ण रेस्टुरेन्ट व्यवस्थापन गर्नेछ। यो यस्तो हुनुपर्छ कि तपाई आफ्नो रेस्टुरेन्टमा जान नसके पनि त्यहाँबाट धेरै राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। रेस्टुरेन्ट बाहेक तपाईले कुनै पनि यस्तो पसल खोल्न सक्नुहुन्छ जहाँ तपाईलाई धेरै कम जान आवश्यक छ र तपाईले धेरै राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त।